नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने राप्रपा निकट युवा संगठनका नेता निराजन बमलाई प्रहरीले पक्राउ गरेको छ। भरतपुरबाट पक्राउ परेका बमलाई हेटौडा लगिएको मकवानपुरका प्रहरी प्रमुख एसपी विश्वराज खड्काले बताएका छन्। बमले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको जिल्ला अधिवेशनका क्रममा प्रचण्डको तस्बिर जलाएका थिए। अधिवेशनको सम्बोधनका क्रममा उनले लाइटर बालेर फोटो जलाएका थिए, जसको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। पक्राउ परेपछि बमले सामाजिक सञ्जाल मार्फत आफूलाई चितवन जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको जानकारी गराएका छन्। उनले गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद भन्दै आफ्नो अभिव्यक्ति दोहोर्याएका छन्। शनिबार प्रचण्डको फोटो जलाएपछि बमले सामाजिक सञ्जालमा लेखेका थिए कि प्रचण्डको अभिव्यक्तिले देशलाई हिंसातर्फ धकेल्न खोजेको छ। उनले दरबार हत्याकाण्ड, 17,000 मानिसको हत्या तथा भ्रष्टाचारको विषय उठाउँदै प्रचण्डलाई प्रश्न गरेका थिए। बमको गिरफ्तारीपछि नेकपा एमालेका नेता महेश बस्नेतले गृह मन्त्रालयको प्रशंसा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यस्ता अराजकतावादीलाई कानूनी कारवाहीको दायरामा ल्याउन गृह मन्त्रालयले खेलेको भूमिका सराहनीय छ। प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि दिएको अभिव्यक्तिको राप्रपाले तीव्र आलोचना गर्दै आएको छ। सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित कार्यक्रममा प्रचण्डले ज्ञानेन्द्र शाहलाई भाइमारा, मूर्तिचोर र सुन तस्कर भन्दै आरोप लगाएका थिए। त्यसको प्रतिक्रियामा बमले प्रचण्डको फोटो जलाएका थिए। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रले प्रचण्डको अभिव्यक्तिलाई तुच्छ भन्दै आलोचना गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै नेपालको सन्दर्भमा लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र होइन, उन्नत प्रजातन्त्र हो। ठूला नेताहरूले राज संस्थाबारे तुच्छ शब्द प्रयोग गरिरहे र निषेध गर्ने प्रयास गरे भने देश नसोचेको बाटोमा जान सक्छ। आफ्नो अभिव्यक्तिको आलोचना भएपछि प्रचण्डले आफूले जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको भन्दै बचाउ गरेका छन्। हिजो मात्रै समाजवादी मोर्चाको कार्यक्रममा सहभागी प्रचण्डले पुरानै तथ्य र प्रमाणको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफूले हिजो टिप्पणी गरेको प्रश्न पारेका हुन्। उनले आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको बताए। प्रचण्डले भने, त्यो कुरा धेरै पहिलादेखि बोलिरहेको हो। दरबार हत्याकाण्डपछि हामी भूमिगत हुँदा पनि यही कुरा बोलेको थिए। पहिलो पटक प्रधानमन्त्री हुँदा पनि बोलेको थिए। मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिए। अहिले फेरि पुनरुत्थानको कोसिस भइरहेको बेलामा तिनै कुरालाई आवश्यक ठानेर बोलेको हुँ। मैले जनतालाई लागेको छ भन्ने भाषाले बोलेको छु। सिन्धुपाल्चोकको मेलम्ची पुगेर प्रचण्डले ज्ञानेन्द्रलाई भाइमारा, मूर्तिचोर र सुन तस्करी भएको आरोप लगाएपछि राजावादी नेताहरूले विरोध गरिरहेका छन्।